दुःखको साथ अर्को एउटा नयाँ भिडियोमा प्रस्तुत गर्न गइरहेको छु। सम्पूर्ण दर्शकवृन्दहरूलाई नमस्कार। आज फेरि अर्कोजना नयाँ व्यक्तिमा कोरोना भाइरस देखिएको छ। नेपालको छैटौं कोरोना संक्रमित महिला बागलुङको भएको खुलेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले बिहिबार कोरोना संक्रमणको नतिजा पोजिटिभ आएको बिरामी बागलुङकी 65 वर्षीय वृद्ध महिला भएको पुष्टि गरे। उनी नेपालको दोस्रो कोरोना संक्रमित काठमाडौँकी 19 वर्षीय युवती आएकै कतार एयरवेजको QR 652 मै चैत 4 गते नेपाल आएकी थिइन्। उक्त जहाजमा आउने 3 जनामा नेपालमा कोरोना संक्रमण पुष्टि भएको छ। बिहिबार स्वास्थ्य मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनका प्रवक्ता देवकोटाले नेपालमा छैटौं कोरोना संक्रमित भेटिएको जानकारी दिएका थिए। अहिलेसम्म घरमै बसेकी उनलाई अस्पताल ल्याउने तयारी भइरहेको चिकित्सकहरूले बताएका छन्।